हामीले योभन्दा अगाडिको भिडियोमा बसन्तपुर नजिकै रहेको श्री अशोक विनायक गणेश मन्दिर र श्री महादेव पार्वती मन्दिर सम्बन्धी सम्पूर्ण जानकारी गराएका थियौँ भने आज हामी हनुमान ढोकामा अवस्थित श्वेत भैरवको बारेमा सम्पूर्ण जानकारीको साथै त्यसपछिका भिडियोहरूमा क्रमश हनुमान ढोकामा अवस्थित हनुमानजीको मूर्ति, हनुमान ढोका, श्री काल भैरव र महेन्द्रेश्वर महादेव, मखन महादेव अर्थात् सानो पशुपतिको बारेमा पनि जानकारी दिनेछौँ। यहाँ बायाँतर्फ ठुलो घण्टा रहेको छ। सिधा अगाडि गएमा श्री काल भैरव, तलेजो भवानी र महेन्द्रेश्वर महादेव मन्दिर पर्छ। हामी दायाँतर्फ लाग्न साथ दायाँ छेउमा काठको जालीभित्र श्वेत भैरवको विशाल मुखौटा छ। श्वेत भैरवबाट अगाडि गएमा हनुमान ढोका र ढोका अगाडि हनुमानजीको मूर्ति छ। आज हामी बसन्तपुरका श्वेत भैरवको इतिहास, इन्द्रजात्रा र रहस्यमय किंवदन्तीहरूको बारेमा सम्पूर्ण जानकारी दिने प्रयास गर्नेछौँ। श्वेत भैरवको मुखौटाको छायाङ्कन हामीले इन्द्रजात्राका दिन गरेका थियौँ र आज श्वेत भैरवको बारेमा सम्पूर्ण किंवदन्तीहरू पनि राख्नेछौँ। बसन्तपुरका श्वेत भैरवको इतिहास, इन्द्रजात्रा र रहस्यमय किंवदन्ती। काठमाडौँको ऐतिहासिक बसन्तपुर दरबार क्षेत्रमा एउटा यस्तो देवताको बास छ जसको विशाल स्वरूप वर्षभरि सर्वसाधारणका लागि लुकाइएको हुन्छ। तर वर्षमा एकपटक इन्द्रजात्राको समयमा एउटा विशाल मुखौटा खुल्छ। मुखबाट प्रसादका रूपमा रक्सी अर्थात् स्थानीय मदिरा बग्छ। हजारौं भक्तजन दर्शन गर्न र प्रसाद ग्रहण गर्न जम्मा हुन्छन्। उहाँ हुन् श्वेत भैरव। तर श्वेत भैरवको यो विशाल मुखौटा कहिले बन्यो, किन वर्षभरि लुकाइन्छ, इन्द्रजात्रामा मुखबाट रक्सी किन निकालिन्छ र यससँग जोडिएका किंवदन्तीहरू के के छन्, आजको भिडियोमा ती किंवदन्तीहरूको बारेमा जान्नेछौँ। श्वेत भैरव को हुन्? भैरवलाई भगवान शिवको उग्र स्वरूप मानिन्छ। काठमाडौँ उपत्यकाको धार्मिक तथा सांस्कृतिक परम्परामा भैरवको विशेष स्थान छ। बसन्तपुरमा रहेको श्वेत भैरव भनेको एउटा विशाल धातुको रिपुसी अर्थात् धातु पिटेर बनाइएको मुखौटा हो। हनुमान ढोका सङ्ग्रहालयको आधिकारिक विवरण अनुसार यो करिब 12 फिट अग्लो छ र राजा रणबहादुर शाहले सन् 1795मा स्थापना गरेका थिए। त्यसैले श्वेत भैरवलाई काल भैरव जस्तो पुरानो मल्लकालीन प्रस्तर मूर्ति भनेर बुझ्नु हुँदैन। श्वेत भैरवको स्थापना शाहकालमा भएको ऐतिहासिक प्रमाण भेटिन्छन्। किन वर्षभरि लुकाइन्छ? यति ठुलो भैरवको मुखौटा वर्षभरि किन लुकाएर राखिन्छ? श्वेत भैरवलाई एउटा काठको जालीदार झ्यालभित्र राखिएको हुन्छ। सामान्य समयमा यो झ्याल बन्द रहन्छ, तर इन्द्रजात्राको समयमा मात्र सर्वसाधारणका लागि खोलिन्छ। नेपाल पर्यटन बोर्डले पनि श्वेत भैरवको दर्शन वर्षमा इन्द्रजात्राको बेला मात्र खुल्ने उल्लेख गरेको छ। यससँग धार्मिक विश्वास पनि जोडिएको छ। भैरवको उग्र स्वरूप अत्यन्त शक्तिशाली भएकाले उहाँलाई सधैँ खुला राख्न नहुने जनविश्वास छ। त्यसैले वर्षभरि उहाँलाई पर्दाभित्र राखिन्छ र इन्द्रजात्राका दिन भक्तजनलाई दर्शन गराइन्छ। इन्द्रजात्रासँग श्वेत भैरवको सम्बन्ध। काठमाडौँको प्रसिद्ध इन्द्रजात्रा अर्थात् नेपाल भाषामा यिया पुनही वर्षा, कृषि र समृद्धिसँग सम्बन्धित सम्पूर्ण जात्रा हो। इन्द्रजात्रा करिब 8 दिनसम्म विभिन्न धार्मिक तथा सांस्कृतिक गतिविधिसहित मनाइन्छ। यसै क्रममा बसन्तपुरमा इन्द्रध्वजा अर्थात् योसी ठड्याइन्छ र कुमारीको रथयात्रा लगायत विभिन्न जात्रा आयोजना हुन्छन्। इन्द्रजात्राको समयमा श्वेत भैरवको विशाल मुखौटा पनि सर्वसाधारणका लागि खुल्ला गरिन्छ। त्यसैले श्वेत भैरव आज इन्द्रजात्राको अभिन्न सांस्कृतिक प्रतीक बनिसकेका छन्।
श्वेत भैरवको मुखबाट रक्सी किन बगाइन्छ? इन्द्र जात्राको समयमा श्वेत भैरवको मुखबाट विशेष पाइप मार्फत स्थानीय मदिरा अर्थात् एला भक्तजनलाई प्रसादका रूपमा वितरण गरिन्छ। मुखौटाको पछाडि ठूलो भाँडो वा ट्याङ्कीमा प्रसाद राखिन्छ र पाइप मार्फत भैरवको मुखबाट बाहिर निकालिन्छ। हनुमान ढोका सङ्ग्रहालयको आधिकारिक विवरणले पनि मुखौटाको पछाडि रहेको ठूलो भाँडोबाट इन्द्र जात्राका क्रममा मदिरा बाहिर आउने उल्लेख गर्छ। भक्तजनहरू त्यसलाई भैरवको प्रसाद मानेर ग्रहण गर्छन्। यसलाई स्वास्थ्य, सौभाग्य र भैरवको आशीर्वाद प्राप्त हुने धार्मिक विश्वाससँग जोडिएको पाइन्छ। भैरवको एउटा प्रचलित किंवदन्ती। श्वेत भैरवको स्थापनासँग जोडिएको एउटा प्रचलित किंवदन्ती पनि सुनिन्छ। कथा अनुसार राजा रणबहादुर शाहको समयमा दरबारको आसपासको क्षेत्रमा शवदाह गर्ने स्थान थियो। राजा दरबारबाट निस्किँदा बारम्बार शवदाह भइरहेको दृश्य देख्थे। त्यो दृश्यलाई राजाले अशुभ सङ्केतका रूपमा लिन थाले। त्यसपछि त्यस क्षेत्रलाई धार्मिक शक्तिले संरक्षण गर्ने उद्देश्यले श्वेत भैरवको स्थापना गरिएको भन्ने स्थानीय कथन पाइन्छ। यस किंवदन्तीका अनुसार भैरवलाई दरबारको सुरक्षा गर्ने शक्तिशाली देवताको रूपमा राखिएको थियो। तर ध्यान दिनुपर्ने कुरा के हो भने यो भागलाई ऐतिहासिक प्रमाणित घटना नभई प्रचलित किंवदन्तीका रूपमा लिनुपर्छ। श्वेत भैरव सन् 1795मा रणबहादुर शाहको समयमा स्थापना भएको कुरा भने हनुमान ढोका सङ्ग्रहालयको आधिकारिक सामग्रीमा उल्लेख छ। श्वेत भैरवलाई श्वेत किन भनियो? श्वेत भैरव, श्वेत अर्थात् सेतो, तर भैरवको स्वरूप प्राय उग्र र भयानक हुन्छ। श्वेत भैरवको नाम र स्वरूपले भने भैरवको अर्को सांस्कृतिक रूपलाई प्रस्तुत गर्छ। काठमाडौँको नेवार धार्मिक परम्परामा एउटै देवताको विभिन्न स्वरूप, नाम र जात्रा परम्परासँग सम्बन्ध देखिन्छ। त्यसैले श्वेत भैरव केवल एउटा मूर्ति वा मुखौटा मात्र होइनन्। उहाँ काठमाडौँको जीवित सांस्कृतिक, तान्त्रिक परम्परा, जात्रा र सामुदायिक आस्थाको महत्त्वपूर्ण हिस्सा हुनुहुन्छ। एउटा रोचक रहस्य, श्वेत भैरव वर्षभरि बन्द हुनुहुन्छ, तर इन्द्र जात्रा आउँदा उहाँको विशाल मुखौटा अचानक सबैका लागि खुल्छ। दिनभरि भक्तजनहरूको भिड लाग्छ, ढोल बाजा जात्राको आवाज सुनिन्छ र यसैबीच भैरवको मुखबाट प्रसादका रूपमा एला बग्न थाल्छ। कसैका लागि यो धार्मिक आस्था हो, कसैका लागि नेवार संस्कृतिको अद्भुत परम्परा र इतिहास तथा संस्कृतिको अध्ययन गर्नेहरूका लागि यो काठमाडौँको जीवित सांस्कृतिक सम्पदाको एउटा महत्त्वपूर्ण उदाहरण हो। बसन्तपुरको श्वेत भैरवको कथा केवल एउटा विशाल मुखौटाको कथा होइन। यो कथा हो राजदरबारको इतिहासको, भैरवप्रतिको आस्थाको, इन्द्र जात्राको, नेवार संस्कृतिको र पुस्तौँदेखि चल्दै आएको एउटा जीवित परम्पराको। सन् 1795मा रणबहादुर शाहको समयमा स्थापना गरिएको श्वेत भैरव आज पनि इन्द्रजात्राको समयमा हजारौँ भक्तजनका लागि दर्शन र आस्थाको केन्द्र बन्ने गरेका छन्। त्यसैले अर्को पटक बसन्तपुर पुग्दा त्यो बन्द जालीदार झ्याललाई एकपटक ध्यान दिएर हेर्नुहोस्, किनकि त्यसको पछाडि लुकेको छ काठमाडौँको एउटा विशाल रहस्यमय र जीवित इतिहास। जय श्री श्वेत भैरव। यदि तपाईलाई यस्ता ऐतिहासिक, धार्मिक तथा सांस्कृतिक सम्पदाहरूको कथा जान्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, भिडियो मन परे लाइक गर्नुहोस् र आफ्ना साथीभाइहरूसँग सेयर गर्न नभुल्नुहोस्।